रक्षा गर्ने भनेर फेरि केही शक्तिहरू, संसदवादी शक्तिहरू चलबलाइरहेका छन्। र तेस्रो शक्तिको रूपमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमतले नेतृत्व गर्दै हामीले भनेका छौँ वैज्ञानिक समाजवादी व्यवस्थामा पुग्नुपर्छ। यो किनभने यथास्थितिवादी सत्ता पनि जनताको दृष्टिकोणबाट, राष्ट्रको दृष्टिकोणबाट, समाजको दृष्टिकोणबाट फेलेर भइसक्यो। हिजो निरङ्कुश राजतन्त्र पनि तपाईँ हामीले भोगेर आएको कुरा हो। हिजोको सामन्तवाद पनि हामीले भोगेर आएको, हामी त्यहाँ पनि पुग्न सक्दैनौँ र यथास्थितिमै पनि हामी रहिराख्न सक्दैनौँ। तसर्थ हाम्रो पार्टीको नेतृत्वमा र क्रान्तिकारी शक्तिहरूको गोलबन्द गरेर अबको नयाँ विकल्प भनेको वैज्ञानिक समाजवाद हो भनेर हामीले भनेका छौँ र ती अनुसार नै हाम्रो पार्टी निरन्तर आफ्नो लक्ष्य र उद्देश्यमा अगाडि बढिरहेको छ। यो कुरा मैले तपाईँहरूलाई अवगत गराउन चाहेँ। दोस्रो कुरा, यहाँ प्रतिगमनकारी शक्तिहरूले जुन ढङ्गले फेरि पनि राजतन्त्रको पुनरागमन गर्न खोज्दैछन्, राजतन्त्रलाई फेरि पनि ल्याउन खोज्दैछन्, यो कुरालाई हामीले, यो हाम्रो पार्टी हिजो 10 वर्ष जनयुद्धबाट लड्दै त्यतिखेरको सामन्तवादको नायकी राजतन्त्रलाई हामीले 62-63 को आन्दोलनसम्म आउँदाखेरिमा 62-63 को आन्दोलनपछि हामीले राजतन्त्रको अन्त्य गरेका थियौँ। हामी फेरि त्यो राजतन्त्रमा फर्किन सक्छौँ? सक्दैनौँ र त्यो सम्भव पनि छैन। तसर्थ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूले यहाँ बुझ्न जरुरी छ कि अब यो राजतन्त्रको विरुद्धमा प्रगतिशील नै हो लोकतान्त्रिक गणतन्त्र जो अहिले हामी व्यवस्थामा छौँ र योभन्दा प्रगतिशील र एडभान्स व्यवस्था भनेको वैज्ञानिक समाजवाद हो। र वैज्ञानिक समाजवादमा जानको लागि हैन सम्पूर्ण शक्तिहरू अब वैज्ञानिक समाजवादको बाटोमा गइसकेपछि मात्र अहिलेको समग्र समस्याको हल हुन्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। हाम्रो पार्टीले निरन्तर रूपमा यो व्यवस्थाभित्रका हरेक खालका गल्ती कमजोरीहरूलाई, यो व्यवस्थाभित्रका भ्रष्टाचारहरूका विरुद्धमा, यो व्यवस्थाको अनियमितताका विरुद्धमा, यो व्यवस्थाले थुपारेका सबै खाले समस्याहरूका विरुद्धमा सङ्घर्ष गर्दै आइरहेको छ। तपाईँहरूलाई हामीले भन्नुपर्छ, हाम्रो पार्टी निरन्तर भ्रष्टाचारका विरुद्धमा सङ्घर्ष गर्दैछ, मिटर ब्याजको विरुद्धमा हामी सङ्घर्ष गर्दैछौँ, लघुवित्तको विषयमा हामी सङ्घर्ष गर्दैछौँ र यहाँको सम्पूर्ण व्यथितिका विरुद्धमा हामी सङ्घर्ष गर्दैछौँ। चितवनको समस्याको बारेमा हामीले हेरेका छौँ, यहाँ कुन कुन समस्याहरू छन्, यहाँ सामाजिक समस्याहरू, सामाजिक अन्तर्विरोधहरू के हुन् भन्ने विषयमा हामीले नजिकबाट निहालेका छौँ। हैन, यहाँ हेऱ्यो भने धेरै ठाउँमा सुकुम्बासीहरूका समस्याहरू छन्, जो भूमि आयोग बनेको छ र भूमि आयोग पनि यहाँ स्वतन्त्र ढङ्गले जनताको पक्षमा, सुकुम्बासीको पक्षमा काम गरिरहेको देखेको छैन। यतापट्टि लघुवित्तले चितवनको थुप्रै मान्छेहरूलाई घरवासविहीन बनाएको छ। यतापट्टि हेऱ्यो भने चितवनको समस्या यो जग्गाहरू धितो सिस्टममा राख्ने र आफ्नो नाममा कुनै पनि सम्पत्ति नहुने स्थिति बनेको छ। यो किनभने अहिलेको दलाल पुँजीवादले सिर्जना गरेको विषयवस्तु हो, यो हामी भन्न चाहन्छौँ। यो दलाल पुँजीवादले जुन खालको समस्याहरूको उजागर गरेको छ, यो समस्याको समग्र रूपमा हल भनेको अब एकमात्रै विकल्प वैज्ञानिक समाजवाद हो। पहिला बोल्ने कमरेडले यहाँ राख्नुभयो हाम्रो कार्यदिशा, हैन, हाम्रो कार्यक्रम र कार्यनीतिको विषयमा थोरै राख्नुभयो र हाम्रा महासचिव कमरेड पनि यहीँ हुनुहुन्छ, समग्र रूपमा उहाँले राख्नुहुनेछ। तर म के भन्न चाहन्छु भने अबको विकल्प हैन, अहिलेको तत्कालीन राजनीतिक हल भनेको हाम्रो पार्टीले स्वाधीन संयुक्त सरकारको नारा दिएको छ र स्वाधीन संयुक्त सरकार हामीले कार्यनीतिको विकास गरेका छौँ र त्यो स्वाधीन संयुक्त सरकार गठन गरौँ र त्योबाट हामी वैज्ञानिक समाजवादमा जाउँ। अबको यो पुँजीवादी गणतन्त्रले अर्थात् यो लोकतान्त्रिक गणतन्त्रले अब यहाँको देश र जनताको भाग्य र भविष्य सुनिश्चित गर्न सक्दैन भन्ने कुरा हामी राख्न चाहन्छौँ र यो हाम्रो कार्यदिशाले मात्रै अबको निकास, अबको विकास सम्भव छ भन्ने कुरामा मैले यहाँ राख्न चाहेँ। मैले यहाँ धेरै कुरा भन्दा पनि हाम्रो अतिथि कमरेड हुनुहुन्छ, तपाईँहरू पनि टाढा टाढाबाट आउनु भएको छ। मैले लास्टमा के भन्न चाहन्छु भने अब हाम्रो यहाँको पार्टी, हाम्रो यहाँको सङ्गठन र सिङ्गो केन्द्रीय समिति अर्थात् सिङ्गो केन्द्रको पार्टीले नै यहाँको व्यथितिका विरुद्ध हामी सङ्घर्ष गर्दै जाने क्रममा यहाँ थुप्रै खालका समस्याहरूका विषयमा हामी निरन्तर रूपमा हाम्रो चितवन जिल्ला सङ्गठन समिति सङ्घर्षमै रहनेछ, सङ्गठनमै रहनेछ र तपाईँहरूको बिचमा रहनेछ र तपाईँहरूको घर आँगनमा रहनेछ र तपाईँहरूका हरेक खालका समस्याको तपाईँहरूको समस्यामा हामी थोरैभन्दा थोरै पनि मलमपट्टि गर्ने काम गर्नेछ हाम्रो पार्टीले भन्ने कुराहरू राख्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, लाल सलाम।